लामाला।
लसो लसो हजुर।
आज हामी यहाँ स्वयम्भू घाट च्यानघाट अगाडि छौँ। अनि यो च्यानघाटको विषयमा अलिकति बताइदिनुहोस् न।
हजुर, अब यो च्यान घाट भन्नाले हाम्रो लामा भाषामा चाहिँ अब दुठ्रे भन्छन्, दुठ्रे भन्छन्।
दुटै हजुर।
अनि तामाङ भाषामा चाहिँ दुर्सा पनि भन्छन्।
हजुर।
अब नेपालीमा चाहिँ अब कसैले शमशान घाट पनि भन्छन्, कसैले चाहिँ अब आर्य घाट पनि भन्छन् होइन।
हजुर।
यो चाहिँ विशेष गरी हामी बौद्ध धर्मावलम्बी,
हजुर।
महायान बौद्ध धर्मावलम्बीहरू चाहिँ अब जब मानिस मृत्यु भएपछि चाहिँ अब यहाँ चाहिँ ल्याएर जलाउने चलन छ।
हजुर।
अनि जलाउनु पनि अब लामा गुरुहरू चाहिन्छन्। त्यसमा विशेष गरी अब मृतकको खोवा मेन एउटा मूल लोबेन मूल गुरु चाहिन्छन्।
हजुर।
त्यहाँदेखि अरू ओम्चेला अनि झेलिङ बजाउने लामाहरू, घा बजाउने लगभग एक सेट पुरै गर्ने हो भने 6 देखि 7 जनासम्म चाहिन्छ। त्यो चाहिँ आर्थिक अनुसार हुन्छ झिन्दाहरूको। अब कुनैको त अब अलिकति आर्थिक कम छ अनि धेरै लामा राख्नु सक्दैन भने अब 2-3 जनालाई पनि गर्न सकिन्छन्। एकजना लोबिन चाहिँ अनिवार्य चाहिन्छन्। त्यसपछि अनि यहाँ यो स्वयम्भूमा चाहिँ अब अहिले धेरै जसो काठमाडौँ उपत्यकामा बस्ने चाहिँ सबै यहीँ आउँछन्। अनि देश विदेशबाट पनि अब कुनै कुनै अब हाम्रै अब तामाङ समुदाय अथवा शेर्पाहरू चाहिँ अब यो बौद्ध धर्मभित्रको चाहिँ अब विदेशबाट आएको पनि यहीँ चाहिँ ल्याउनुहुन्छन्।
हजुर। हजुर।
अहिले त गाउँघर पनि अब बिरामी भयो अनिदेखि यता बनेपादेखि यता काटेपछि हस्पिटलमा ल्यायो पऱ्यो। अनि अस्पतालमै बितेपछि सिधै यहाँ ल्याउनु चलन छ।
हजुर।
यहाँ ल्यायो भने चाहिँ अलिकति अब यो स्वयम्भू भन्ने एकदमै महत्त्वपूर्ण तीर्थस्थल हो।
हजुर।
यहाँ चाहिँ जलाउँदाखेरि एकदमै अरू ठाउँभन्दा धेरै पुण्य हुने, मृतकलाई पनि धेरै पुण्य मिल्ने, उसको धेरै नै लाभ हुने भएको हुनाले धेरै जस्तो चाहिँ स्वयम्भूमा ल्याउने गरिन्छ।
अहिलेसम्म मैले देखेको अनुसार चाहिँ यहाँ तामाङहरू मात्र धेरै ल्याएको देख्छन्। अनि अरू अरू जातिको पनि ल्याउन मिल्छ त?
मिल्छ त्यो जुन बौद्ध धर्ममा चाहिँ अब महायान, विशेष गरी महायान बौद्ध धर्म मान्ने चाहिँ ल्याउन मिल्छन्। अहिले चाहिँ यहाँ के छ भने अब धेरै जस्तो नेपाल हाम्रो तामाङै छ। अहिलेसम्म हामीले यहाँ अनुसन्धान गर्दाखेरि लगभग 100मा 80% जस्तो तामाङ नै आउँछ है यहाँ ल्याउनु चाहिँ। अनि कतै कतै अनि शेर्पाहरू आउनुहुन्छ अलिअलि, अनि गुरुङहरू पनि आउनुहुन्छन्, अनि अरू अरू पनि कुनै आउँछ होला।
हजुर।
अनि यो चाहिँ अब विशेष गरी यो तामाङ समिति नै द्वारा नै बनाएको हुनाले अनि त्यसै गरी धेरै जस्तै अब 80% चाहिँ तामाङ नै आउँछ यहाँ।
हजुर। हजुर।
यहाँ आउँदाखेरि पहिला त्यो चाहिँ ठाउँ चाहिँ तपाईँले ठेगान गर्नुपर्छ, नाम दर्ता गर्नुपर्छ मृतकको नाममा। त्यसपछि उता अलिअलि छेउमा दाउराहरू पाइन्छन्, त्यहाँ ल्याएर राखेर अनि लामा गुरुहरू बोलाएर अनि लगभग समय चाहिँ अब यति नै लाग्छ भने ठिक हुँदैन।
हजुर।
एकदम सरासर फटाफट एकदम लामाहरू पनि एकदमै एक्टिभ हुने, अब झिन्दाहरू एक्टिभ भयो भने लगभग 3 घन्टादेखि 4 घन्टासम्म चाहिँ लगभग सकिन्छन् यसको यो जुन दाह संस्कार काम। कुनै कुनैको चाहिँ आबन्धहरू कुर्नुपर्ने हुन्छ नै, कहाँ कहाँ हुन्छ भने चाहिँ अलिकति धेरै टाइम लाग्छ। कुनै गाउँबाट आएको हुन्छन्, कुनै चाहिँ विदेशतिर छ भने गुम्बामा 3 दिनसम्म राखेर गर्ने पनि चलन छन्।
हजुर।
अनि ठुल्ठुलो गुरुहरू चाहिँ अब आफ्नै गुम्बामा चाहिँ छोर्तेन बनाउँछन्, पुनः 50 दिनसम्म चाहिँ अनिवार्य राख्नुहुन्छन्।
हजुर।
अनि कुनै कुनै गुरुको त्योभन्दा बढी पनि 2-4 वर्ष पनि राख्नुहुन्छन्। कुनैको कहीँ जलाउँछ नजलाइकन राखेको पनि छन्।
हजुर।
जस्तै हाम्रो सङ्गीत जेडाले बसेको चाहिँ अहिले लगभग 10औँ वर्ष भइसक्यो उहाँको त्यहीँ राखेको छ, उहाँको नजलाउनु हुन्छ है। उहाँको चाहिँ अब अर्को निर्माण अर्को चाहिँ टुल्को नआउने भएको हुनाले अब उहाँको
हजुर।
पार्टी सकेर नै दर्शनको लागि चाहिँ अब एउटा छोर्तेनभित्र चाहिँ राख्नुभएको छ लगभग।
अनि यो बौद्ध धर्म अनुसार त 1-2 दिन 3 दिनसम्म राख्नुपर्ने भन्नुहुन्छ लासलाई होइन?
अहिले हामी दर्शन गर्छौँ। हजुर,
अनि यहाँ त अनि डाइरेक्टै ल्याउनुहुन्छ, मृत्यु हुने बित्तिकै च्यानघाटमै ल्याएको पनि हामी धेरै देखिरहेको छौँ। अनि यसको चाहिँ के होला, यो के कस्तो होला?
खासमा राख्नुपर्ने 3 दिन चाहिँ अनिवार्य राख्नुपर्ने हो।
हजुर।
अनि अहिले मान्छेहरूलाई के भने धेरै जस्तो समय हुँदैन, अनि अस्पतालमा आउने बित्तिकै ए कहिले चाहिँ अब त्यसको मृतकको काम चाहिँ सघाएर चाहिँ अब जाउँ भन्ने मान्छे सबैले हतार हुन्छ।
हजुर।
त्यसै कारण सिधै यहाँ ल्याएपछि त लामा गुरुहरू खोल्नुभयो। अनि 4-5 घन्टामा फिनिस गरेर जानुहुन्छ कतिपय चाहिँ। अनि कतिपय चाहिँ अब ठाउँ पनि राख्ने ठाउँ हुँदैन जस्तो काठमाडौँमा। अनि कोही बेला त गुम्बा पनि पाउँदैन, गुम्बातिर सबै बुक भइसकेको हुन्छ नि, राति धरि कुनैको अब त्यस्तै किसिमले अब हो।
हजुर।
अब 3 दिनसम्म यहाँ राखिरहनु पनि मिल्दैन, यहाँ त फेरि अरूले पालो दिनु पऱ्यो, बिहा हुन्छ होइन, त्यही भएर पनि हो।
हजुर।
अब कुनै कुराले चाहिँ अब गुम्बातिर पायो भने अब घरमा त अहिले अब सबैको काठमाडौँ घर हुँदैन, अब रुमतिर अब सानो सानो आफ्नो बस्ने ठाउँ पनि छुट्टै हुन्छ, त्यहाँ राख्ने कुरा पनि भएन।
हजुर।
फेरि त्यो पनि अब घर धनीहरूले राख्नु पनि दिँदैन कतिपयले होइन, यस्तै मृतकहरूलाई। अनि विभिन्न कारणवशले चाहिँ त्यो अब चाँडो नै त्यो संस्कार गरेर चाहिँ अब जानुभएको होला।
ल त धन्यवाद हजुरलाई।
धन्यवाद हजुर।